नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिक खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। सदाका जस्तै आज पनि विभिन्न खबर बुलेटिन सँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँ अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन, महत्त्वपूर्ण हेर्नै पर्ने समाचार भएको हुनाले हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र तपाईँले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि उल्लेख गर्नुहोला र हाम्रो मेहनतको लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। राष्ट्र ब्याङ्कमा 1100 कर्मचारी सहायक भन्दा अधिकृत धेरै। झ्याप झ्याप बत्ती जाने समस्याले कुलमानलाई पनि पिरलो, समाधान के? 70 करोडको कोल्ड स्टोर जगमाथि उठेन, भ्रष्टाचारमा मुछिए सुर्खेतका ठूला व्यवसायी। पश्चिम नवलपरासीमा विद्यार्थी र प्रहरी बीच झडप, 7 प्रहरी सहित 11 घाइते। नेटवर्किङ आरोपमा 3 कम्पनीमा इटहरी उपमहानगरले लगायो ताला। संसद पक्राउको कारण थाहा पाएपछि पार्टीको धारणा बनाउँछौ रमेश लेखक। सीआईबीले भन्यो सुनिल शर्माको आईएससीको प्रमाणपत्र नक्कली, छापिएको 2 लाख लाइसेन्स लिन आएनन् सेवाग्राही। जातीय विभेद फैलिएमा देशको अस्तित्व समाप्त हुन्छ केपी ओली। शेखर गगन भेट संस्थापन इतर एकबद्धता रहेको सन्देश दिने प्रयास। विरोधपछि सिद्धार्थनगरले घटायो एकीकृत सम्पत्ति कर। धरानमा 7,500 डेंगू संक्रमित वडा कार्यालयमा राखेर उपचार। प्रधानमन्त्रीले गरे 21 मन्त्रीसँग कार्य सम्पादन सम्झौता, मासिक रिपोर्ट कार्ड बन्ने। ललिता निवासबारे माधव नेपाल यो जग्गा यति लफडापुडा होला भन्ने थाहै थिएन। कानुन मन्त्री धनराज गुरुङ अस्वस्थ। कालो पत्रको ठेक्का लिएको कम्पनी सामान उठाएर हिँड्दा 5 महिनादेखि काम ठप्प। मंगलबारदेखि अवरुद्ध भएको श्रम स्वीकृति सेवा सुरु। रातो प्लेटले यात्रु बोकेको विरोधमा काठमाडौँमा ट्याक्सी व्यवसायीको प्रदर्शन। शिक्षा विधेयकको विरोधमा निजी विद्यालय सञ्चालकहरूको प्रदर्शन। काठमाडौँ महानगर प्रहरी र कप्पनका स्थानीय बीच झडप। केरुङ जाने कन्टेनरका चालकलाई प्रवेश पास प्रदान गर्न माग। पोखरामा 24 तोला सुनसहित एक महिला पक्राउ। सीआईबीले लिनेछ ललिता निवास प्रकरणमा माधव र बाबुरामको बयान। प्राध्यापक छनौट गर्ने अधिकार जिल्लामा फर्काउने तयारी। वीरगञ्जमा 1400 परिवारलाई खानेपानीको धारा वितरण। कैलालीका विभिन्न ठाउँमा डुबान झन्डै 3400 धुरी प्रभावित। र सरस्वती नेपाललाई global anti racism champion award. अब समाचार विस्तारमा। नेपाल राष्ट्र ब्याङ्कमा कार्यरत कर्मचारी मध्ये करिब 1/3 कर्मचारीको उमेर 31 देखि 40 वर्ष रहेको देखिएको छ। केन्द्रीय बैंक आफैले गरेको Human Resource Management Practice in Nepal Rastra Bank भन्ने अध्ययनमा कुल 1082 जना कर्मचारी मध्ये 356 जना सो उमेर समूहका छन्। यो कुल कर्मचारी मध्ये 32.9% हो। त्यस्तै 41 देखि 50 वर्ष उमेरका समूह 25.88% रहेका छन्। 51 देखि 48 वर्ष उमेरका समूह 21.90 जना र 20 देखि 30 वर्ष उमेर समूहका 19.32% कर्मचारी छन्। कुल कर्मचारीमा अधिकृत तहका कर्मचारीहरू 563 र सहायक तहका 525 जना रहेका छन्। कुल कर्मचारीमा अधिकृत तहका कर्मचारी 52% र सहायक स्तरका 48% देखिएको हो। अधिकृत तहका कर्मचारी कार्यकारी निर्देशक 18 जना, निर्देशकहरू 55 जना, उपनिर्देशक 198 जना र सहायक निर्देशक 290 जना कार्यरत छन्। यस्तै हेड एसिस्टेन्ट 134 जना, एसिस्टेन्ट 232 जना र एसिस्टेन्ट सहायक 12 जना छन्। त्यसबाहेक ग्रेडिङ नभएका 83 जना कर्मचारी रहेका छन्। नेपाल विद्युत प्राधिकरणको दोस्रो कार्यालयको दोस्रो वर्ष पूरा गरिरहँदा कुलमान घिसिङ थप तनावमा छन्। विद्युत व्यवस्थापनमा सफल देखिएका कुलमान पूर्वाधार निर्माण र दिगो विकासमा सफल हुन सकेका छैनन्, जसका कारण उनको प्रशस्त आलोचना हुने गरेको छ। बिहिबार आफ्नो दोस्रो कार्यकालको दोस्रो वर्ष पूरा गरेको उपलक्ष्यमा उपलब्धि सुनाउन आयोजित पत्रकार सम्मेलनमै पटक पटक बिजुली गएको थियो। प्राधिकरण प्रमुखका रूपमा उनको 6 वर्षको कार्यकालको एउटा महत्त्वपूर्ण उपलब्धि यो पनि हो। अर्थात् बिजुलीको लोड व्यवस्थापनमा कुलमानले जति दक्षता प्राप्त गरेका छन्, प्रसारण र वितरकका पूर्वाधार निर्माणमा त्यति नै असफल छन्। त्यही कारण बेला बेला झ्याप झ्याप बिजुली गइरहने समस्याले जनता चिडी नै रहेका थिए। प्राधिकरणको मुख्यालयमा यसरी पटक पटक लाइन काटिए पनि कुलमान स्वयं इरिटेट हुन पुगे। कुलमानले सिस्टममा गडबडी आएका कारण यो समस्या दोहोरिएको बताए। त्यसो त यो समस्या जनताले लामो समयदेखि भोगिरहेकोमा उनी सचेत छन्। आफ्नो सम्बोधनका क्रममा घिसिङले भने, समय समयमा विद्युत गएको भन्ने उपभोक्ताको गुनासोलाई सम्बोधन गर्ने प्रणालीमा पूर्वाधार संरचनाहरू सुदृढीकरण अगाडि बढाइएको छ।
कर्णाली कोल्ड चेन लजिस्टिक प्रणालीले सरकारी अनुदानमा बदमासी गरेपछि सुर्खेतका प्रतिष्ठित व्यवसायीहरू भ्रष्टाचारमा मुछिएका छन्। वीरेन्द्रनगर 12 स्थित औद्योगिक क्षेत्रमा चिस्यान केन्द्र कोल्ड स्टोर निर्माणका लागि प्रणालीले प्राप्त गरेको 12,43,000 रुपियाँ हानि नोक्सानी गरेको आरोपमा अख्तियारले बिहिबार विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। भ्रष्टाचार मुद्दा पर्नेहरूमा सुर्खेतका ठूला व्यवसायीहरू सुर्खेत उद्योग वाणिज्य सङ्घका अध्यक्ष लक्ष्मण कणेल, पूर्वाध्यक्ष प्रकाश अधिकारी, कलाधर उपाध्याय, केदार र प्रबल शाही छन्। कम्पनी दर्ता हुँदा अधिकारी सङ्घको अध्यक्ष थिए। कम्पनी पनि उनकै अध्यक्षतामा दर्ता छ। हाल उपाध्याय अध्यक्ष रहेका छन् भने कणेल र शाही सदस्य छन्। उनीहरूले वीरेन्द्रनगर औद्योगिक क्षेत्रमा शीत भण्डार निर्माण गर्दा विषय विज्ञद्वारा प्रमाणित नगरेको खेसरा डिजाइन तथा नक्साको आधारमा लागत अनुमान तयार गरेको, त्यही खेसरा नक्सा समेतको विपरीत हुने गरी शीत भण्डार निर्माण गरिएको र गुणस्तरहीन कामलाई गुणस्तरको प्रमाणित गरी कम्पनीका नाममा 92,43,298 रुपियाँ भुक्तानी गरेको अख्तियारको आरोप छ। पश्चिम नवलपरासीको प्रतापपुर स्थित त्रिभुवन क्याम्पसका विद्यार्थी र प्रहरी बीच झडप भएको छ। प्रतापपुर गाउँपालिकाको कार्यालयमा तालाबन्दी गर्न गएका विद्यार्थी र प्रहरी बीच झडप हुँदा 7 प्रहरी र विद्यार्थी गरी 11 जना घाइते भएका छन्। स्थिति नियन्त्रण बाहिर जान थालेपछि प्रहरीले 5 राउन्ड असुली ग्यास प्रहार गरेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी डीएसपी भोजराज पाण्डेले जानकारी दिएका छन्। झडपमा प्रहरी निरीक्षक सहित 7 प्रहरी घाइते भएको पाण्डेले बताएका छन्। घाइते विद्यार्थीबारे प्रहरीले यकिन नगरे पनि बेलटारी क्याम्पसका क्याम्पस प्रमुख मनोजधर द्विवेदीले 4 जना विद्यार्थी घाइते भएको बताएका छन्। विद्यार्थीले ढुङ्गामुढा गर्दै पार्किङमा रहेका सवारी साधनमा तोडफोड गर्न थालेपछि असुली ग्यास हान्नु परेको प्रहरीको जिकिरी छ। सो क्रममा पार्किङमा रहेको एउटा कारको सिसा फुटेको छ। त्रिभुवन क्याम्पसले त्रिभुवन क्याम्पसमा कक्षा 11 र 12 को दिवा कक्षा सञ्चालनका लागि कक्षा कोठा माग गरेपछि विवाद सुरु भएको हो। दिउँसोमा कक्षा कोठा उपलब्ध गराउन नसक्ने क्याम्पस प्रशासनको अडानपछि बुधबार प्रतापपुर गाउँपालिकाका अध्यक्ष उमेश चन्द्र यादवको निर्देशनमा त्रिभुवन क्याम्पसमा लगाइएको ताला केही जनप्रतिनिधिहरूको रोबरमा नगर प्रहरीले तोडेको थियो। अवैध रूपमा नेटवर्किङ धन्दा चलाएको भन्दै इटहरी उपमहानगरपालिकाले 3वटा कम्पनीमा ताला लगाएको छ। अनुगमनपछि global Orient, healthy living Nepal र रोयल एसोसिएट नामक कम्पनीमा ताला लगाएको हो। कार्यालय बन्द गरेर 3 दिनभित्र कम्पनी सञ्चालकलाई उपमहानगरमा उपस्थित हुन निर्देशन दिएको इटहरीका मेयर हेकर्ण पौडेलले बताएका छन्। नेटवर्किङको नाममा ठगी धन्दा सुरु भएको उजुरी परेपछि उपमहानगरले अनुगमन गरेको उनले बताएका छन्। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले सांसद सुनिल शर्मामाथि किन पक्राउ गरेको हो भन्ने बुझेपछि औपचारिक धारणा बनाउने बताएका छन्। मोरङ 3 का निर्वाचन प्रतिनिधि सभा सदस्य शर्मालाई प्रहरीले नक्कली सर्टिफिकेट बारे अनुसन्धान गर्न बिहिबार पक्राउ गरेको छ। बिहिबार बसेको काङ्ग्रेस केन्द्रीय दल कार्यसमितिको बैठकमा समेत यसबारे छलफल भएको थियो। बैठकपछि प्रमुख सचेतक लेखकले भने के कारणले किन पक्राउ गरेका रहेछन् भन्ने थाहा पाइसकेपछि आफ्नो धारणा बनाउँछौँ, उनले भने। प्रहरीले सांसद सुनिल शर्माको आईएससी उत्तीर्णको शैक्षिक योग्यताको प्रमाणपत्र नक्कली भएको आशंकामा पक्राउ गरेको जनाएको छ। मोरङ 3 का प्रतिनिधि सभा सदस्य शर्मालाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बिहिबार उनको काठमाडौँ गल्फुटार स्थित घरबाट पक्राउ गरेको छ। सीआईबीकी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक किरण बज्राचार्यका अनुसार नक्कली डाक्टर खोजी गर्ने प्रहरीको अपरेसन चार्ली फोक्टर अन्तर्गत सुनिल शर्मा पक्राउ परेका हुन्। पुरानो केसहरू हेरेर अनुसन्धान भइरहेको थियो, त्यसैको निरन्तरता हो। सुनिल शर्माको हकमा अहिले पुष्टि भएपछि छानबिनको दायरामा ल्याएका हौं, उनले भनिन्। सीआईबीले शर्मा पक्राउ परेका बारे संघीय सांसद सचिवालयलाई लेखेको पत्रमा उनको आईएससीको प्रमाणपत्र राष्ट्रिय परीक्षा बोर्डले पुष्टि नभएको उल्लेख गरेको बताएको छ। सीआईबीका अनुसार शर्माले एमबीबीएस अध्ययनका लागि पेश गरेको आईएससीको प्रमाणपत्र नक्कली हो। उनले भारतको कलेजबाट ल्याएको प्रमाणपत्र नक्कली भएको प्रहरीको दावी छ। सम्बन्धित कलेजमा सोद्धा हाम्रो रेकर्डमा छैन भन्ने जानकारी आएको छ, सीआईबी स्रोतले भन्यो। यो प्रकरणमा प्रहरीले सुनिल शर्मासँगै डाक्टर रञ्जित कुमार यादव र डाक्टर अमित चौधरी पनि पक्राउ परेका छन्। नागरिकले चालक अनुमति पत्र पाउने 1.5 वर्षसम्म कुरिरहँदा लाखौं सेवाग्राहीले भने छापिएर आएको अनुमति पत्र लिएका छैनन्। अहिले झन्डै 2 लाख भन्दा बढी अनुमति पत्र थन्किएर रहेको एकान्त कुना स्थित यातायात व्यवस्था कार्यालयले जनाएको छ। कतिपय सेवाग्राहीले एउटा वर्गभन्दा थप वर्गको अनुमति पत्र लिएकाले, कतिपय विदेश गएकाले र कतिपय काठमाडौँ उपत्यका बाहिर गएकाले छापिएर आइसकेको अनुमति पत्र बुझ्न नआएका हुन्। अहिले सेवाग्राहीले चालक अनुमति पत्र नवीकरण गरेपछि 1-1.5 वर्षमा मात्रै अनुमति पत्र पाउने अवस्था रहेको जनाएको छ।
धेरै सेवाग्राहीले एउटा अनुमति पत्र नवीकरणका लागि निवेदन दिएर त्यो नआउँदै दोस्रो वर्गको सवारी साधनको अनुमति पत्रका लागि परीक्षा दिने गरेको कार्यालयका प्रमुख राजकुमार कपालीले बताएका छन्। उनले भने नयाँ छापिएर आएपछि सेवाग्राहीले नवीकरण गर्न दिएको अनुमति पत्र चाहिँदैन र वर्षौंसम्म त्यही रहन्छ। एकै समयमा नवीकरणका लागि पनि आउने र अर्को प्रकारको ट्रायल पास गरेर नयाँ लिने सेवाग्राहीको संख्या धेरै रहेको छ। पुरानो रद्द गरेर मात्रै नयाँ छापिने व्यवस्था नहुँदा एउटै व्यक्तिको एकै समयमा दुई अनुमति पत्र छापिने गरेको उनले बताएका छन्। राज्यले दोहोरो परिचय पत्र छाप्नु पर्दा घाटा र अर्कोतर्फ यातायात कार्यालय अनुमति पत्र बढी हुँदा व्यवस्थापनमा समस्या हुने गरेको प्रमुख कपालीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जातको आधारमा विभेद फैलिएमा देशको अस्तित्व समाप्त हुने बताएका छन्। बिहिबार 29औं विश्व आदिवासी दिवसको अवसरमा लोकतान्त्रिक आदिवासी जनजाति महासंघ नेपालले आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले यस्तो बताएका हुन्। उनले नेपालीहरूका बीचमा जातका आधारमा आपसी विभेद र घृणा फैलिएमा देशको अस्तित्व समाप्त हुने बताएका छन्। उनले भने यदि कुनै पनि हिसाबले हामीलाई जातका आधारमा केहीका नाममा सेन्टिमेन्टल बनाएर भावनामा बगाएर कसैले हामी बीचमा विद्रोह, घृणा र फाटो ल्याउन सफल भयो भने हाम्रो देशको अस्तित्व समाप्त हुन्छ, त्यति बेला हाम्रो देश जोगिँदैन। उनले नेपालमा जातीय विविधता रहेको भन्दै सामाजिक सद्भाव र समानताका आधारमा समानतामा आधारित राष्ट्रिय एकताले मात्रै देशको रक्षा हुने बताएका छन्। उनले भने हाम्रो विविधता छ, यो यथार्थ हो। यो विविधतामा सामाजिक सद्भाव र समानतामा आधारित राष्ट्रिय एकताले मात्रै देशको रक्षा हुन्छ, देशको विकास हुन्छ, देश अगाडि बढ्छ। उनले पहिचानको मुद्दा देशको हितका लागि हुनुपर्ने बताएका छन्। उनले पहिचानको मुद्दाले देशमा समस्या खडा गर्न नहुने बताए। पहिचान सकारात्मक ढङ्गले लिनुपर्छ, पहिचान देशका हितमा हुनुपर्छ, देशको हितका लागि पहिचान हो। उनले भने आफ्नो पहिचान देशमा समस्या खडा गर्नका लागि मात्रै पहिचानको मुद्दा हो र उनले भने। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला र महामन्त्री गगन थापाबीच भेट भएको छ। दुई नेताबीच करिब 3 घण्टा 1-on-1 वार्ता भएको संस्थापन इतरका एक नेताले जानकारी दिए। दुई नेताबीच आफ्नो समूह एकबद्धता भएको र रहिरहने विषयमा छलफल भएको बताइएको छ। दुई नेताको भेटपछि संस्थापन इतरका नेता गुरुराजी घिमिरेले दुई नेताको छलफलबाट खुसी व्यक्त गर्दै ट्विट गरेका छन्। 15औं महाधिवेशनको उज्यालो क्षितिज, हामी साथमा छौँ र निकै उत्साही पनि, घिमिरेले ट्विट गरेका छन्। दुई नेताबीचको सम्बन्ध दूरी बढेको भन्दै केही समयदेखि आशंका व्यक्त हुँदै आएको थियो। विरोध भएपछि रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाले एकीकृत सम्पत्ति कर घटाएको छ। नगरपालिकाले गत वर्षभन्दा 700%ले 1200%सम्म वृद्धि रहेर चालु आर्थिक वर्षमा एकीकृत सम्पत्ति कर लिन सुरु गरेपछि विभिन्न राजनीतिक दल, व्यवसायी र सामाजिक सङ्घ संस्था सङ्गठनले विरोध जनाएको थियो। अस्वाभाविक रूपमा कर बढाएको भन्दै उनीहरू पुरानै कर कायम गर्न माग गर्दै आन्दोलित भएका थिए। चौतर्फी विरोध भएपछि नगरपालिकाले विशेष नगरसभा बोलाएर बढाएको करको दर खारेज गरेको छ। विशेष नगरसभाले गत वर्ष लिँदै आएको करमा 20%ले मात्रै वृद्धि गर्ने निर्णय गरेको छ। तर नेकपा एमालेका जनप्रतिनिधिहरूले भने 10% मात्रै वृद्धि गर्नुपर्ने अडान राख्दै नगरसभा बहिष्कार गरेका छन्। सबैतिरबाट कर घटाउन सुझाव आएपछि विशेष नगरसभा बोलाएर यसअघि भएको निर्णय सच्याउँदै 20% मात्रै वृद्धि गर्ने निर्णय पारित गरेको मेयर इस्तियाक अहमद खानले बताएका छन्। नेकपा एमालेका जनप्रतिनिधिहरूले भने मेयर खानले जबरजस्ती निर्णय गरेको बैठकमा सहभागी वडा नम्बर 8 का सदस्य प्रकाश पाण्डेले बताएका छन्। धरानमा डेंगी संक्रमित बढेपछि सार्वजनिक भवन र वडा कार्यालयमा राखेर उपचार गर्न थालिएको छ। हिजो आज डेंगी संक्रमितलाई अस्पताल र क्लिनिकमा बेड पाउन मुस्किल छ। त्यसैले वडा कार्यालय, सभागृह, उद्योग वाणिज्य संघको भवनमा राखेर उपचार गरिएको छ। धरान महानगरपालिका स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहताका अनुसार धरानमा बुधबारसम्म 11,082 जनाको परीक्षण गर्दा 7,666 जनामा डेंगी संक्रमण पुष्टि भएको छ। परीक्षण गरिएको मध्ये 69%मा पोजिटिभ आएको हो। डेंगी संक्रमणका कारण 9 जनाको मृत्यु भएको उपमहानगरपालिकाको तथ्याङ्क छ। धरानमा हरेक जसो घरमा डेंगीका बिरामी छन्। डेंगी संक्रमित बढेपछि उपमहानगरपालिकाको वडा नम्बर 8, 11, 13, 14 र 15ले संक्रमितलाई वडाभित्रकै विभिन्न भवनमा राखेर उपचार गरिरहेको छ। त्यसबाहेक उद्योग वाणिज्य संघ र धरानको सभागृहमा पनि बिरामीको जाँच र उपचार गरिएको महाशाखा प्रमुख महताले बताएका छन्। धरान महानगरपालिका 13 का वडा अध्यक्ष नेत्रप्रसाद काफ्लेका अनुसार साउन 11 गतेदेखि वडामा नै डेंगी जाँचका लागि रगत सङ्कलन र बिरामीको उपचार गरिएको छ। वडामा दैनिक 50 देखि 80 जनासम्म बिरामी आउने गरेको उनले बताएका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय सरकारका मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गरेका छन्। अब सरकारले कार्य सम्पादन मूल्याङ्कनको आधारमा मन्त्रीहरूको कामको मासिक रिपोर्ट कार्ड पनि बनाउने भएको छ। बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री प्रचण्डले आर्थिक वर्ष 2080-81 को वार्षिक कार्यक्रम कार्यान्वयनका लागि मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता हस्ताक्षर गरेका हुन्। संघीय सरकारका 21 जना मन्त्रीले आफूले नेतृत्व गरेको मन्त्रालयले गर्ने कामको कार्यसूची सहित प्रधानमन्त्रीसँग सम्झौता गरेका छन्। सम्झौता पत्रमा हासिल गर्नुपर्ने नतिजा सूचक राखिएको छ, जसमा आर्थिक वर्ष 2079-80 को समग्र स्थिति र आर्थिक वर्ष 2080-81 को लक्ष्य निर्धारण गरिएको छ। सम्झौता पत्रमा गर्नुपर्ने मुख्य कामहरू उल्लेख छ, जसमा कार्यक्रम र क्रियाकलापको सूची र सो जिम्मेवारी पूरा गर्नुपर्ने समय सीमा उल्लेख छ। सम्झौतामा कार्य सम्पादनको प्रगति मासिक रूपमा प्रधानमन्त्री कार्यालयमा अनलाइन प्रणालीबाट पठाउनु पर्ने र त्यसलाई मासिक तथा वार्षिक प्रतिवेदन र मूल्याङ्कन आधार बनाइने उल्लेख छ। कार्य सम्पादन सम्झौताको अवधि 1 वर्ष तोकिएको छ। सम्झौता अवधिभरमा मन्त्रीको पद रिक्त भएमा नयाँ नियुक्ति हुने मन्त्रीले यस सम्झौता बमोजिमको बाँकी काम गर्नुपर्नेछ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले प्रधानमन्त्रीसँग सल्लाह गरेर नै आफू युरोप भ्रमणमा निस्किएको बताएका छन्। ललिता निवास जग्गा प्रकरणमा सर्वोच्च अदालतले पिरामिडको उपल्लो तहमा पनि छानबिन गर्नु भनी आदेश दिएको भोलिपल्ट नै उनी स्विजरल्यान्ड भ्रमणमा निस्किएका थिए। त्यसैमा पनि आलोचना खेपेका नेपालले पत्रकारहरूसँग कुराकानी गर्दै प्रधानमन्त्री प्रचण्डसँग परामर्श गरेर आएको बताएका छन्। प्रधानमन्त्रीज्यूसँग म विदेश जाने वा नजाने बारे परामर्श लिएको हुँ। तपाईँ देशको प्रधानमन्त्री हो, नभए फेरि असमझदारी होला, अविश्वास बढ्ला, आशंका बढ्ला, निश्चित भएर विदेश जानुहोस्। कसैले सोध्यो भने तपाईँले जवाब दिए हुन्छ भनेपछि आएको हुँ, अन्तर्वार्ताको क्रममा नेता नेपालले भने। कानुनी मन्त्री धनराज गुरुङ बिरामी भएपछि अस्पताल भर्ना भएका छन्। गुरुङ त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा भर्ना भएको स्वकीय सचिव प्रेम केसीले जानकारी दिए। अस्वस्थ भएपछि अन्नपूर्ण न्युरो अस्पतालमा स्वास्थ्य परीक्षणका लागि पुगेका उनलाई अस्पतालले मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा रिफर गरेको हो। केसीका अनुसार गुरुङ ब्लड प्रेसर घटेर कमजोर महसुस भएपछि अस्पताल गएका थिए। अहिले गुरुङको स्वास्थ्य अवस्था सामान्य रहेको केसीले बताएका छन्। ठेकदारले अल्पत्र छाडेपछि खोटाङको माहुरे राजापानी 22 किलोमिटर सडकको कालोपत्रको काम 5 महिनादेखि ठप्प बनेको छ। गाईघाट दिक्तेल सगरमाथा राजमार्ग अन्तर्गत महुरीदेखि राजपानीको सिमपानी सडक खण्ड कालोपत्रको ठेक्का लिएको भारत कन्स्ट्रक्सन सिद्धि शाही जेभीले गएको पुसदेखि आयोजनाको काम अल्पत्र पारेको हो। गाडी क्रसर लगायतका मेसिन उठाएर हिँडेको ठेकदार कम्पनी अहिलेसम्म निर्माण स्थलमा नफर्किएको दिक्तेल रूपाकोट माझो अगाडि नगरपालिकाका मेयर तीर्थराज भट्टराईले बताउनु भएको छ। पुस अन्तिम हप्तादेखि निर्माण स्थलबाट उपकरण उठाएर अन्यत्र लैजान थालेको निर्माण कम्पनीले माघ 4 गते क्रसरको सामान उठाएर लगेको थियो। निर्माण व्यवसायीले भाडामा ल्याएका गाडी र क्रसर मेसिन भने सम्बन्धित मालिक आएर लगेका हुन्। सडक कालोपत्रमा भइरहेको ढिलासुस्तीका विरुद्ध साउन 25 गते प्रतिनिधि सभा सदस्य सरस्वती बजिमय सहितको टोली भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा डेलिगेसनमा गएको मेयर भट्टराईले बताउनुभयो। निर्धारित समयमा काम गर्न नसकेमा भारत कन्स्ट्रक्सन सिद्धि शाहीलाई गएको माघमा 14 दिनको 13,59,719 रुपियाँ जरिवाना गरिसकिएको छ। गएको मङ्सिर अन्तिमसम्ममा महुरेदेखि बुइपाको पञ्चरदोबाटोसम्मको 6.5 किलोमिटर सडक कालोपत्र गर्न नसकेपछि पुस 1 गतेदेखि निर्माण कम्पनीलाई दैनिक 1 लाख रुपियाँको हाराहारीमा जरिवाना लगाउन सुरु गरिएको गाईघाट दिक्तेल सडक कार्यालय उदयपुरले जनाएको छ। मंगलबारदेखि अवरुद्ध भएको श्रम स्वीकृति सेवा अब लिन सकिने भएको छ। अवरुद्ध भएको वैदेशिक रोजगार विभागको फेमिस प्रणाली पुनः सञ्चालनमा आएसँगै श्रम स्वीकृतिको काम पनि सुरु भएको विभागले जनाएको छ। फेमिस प्रणालीको फाइल सर्भर सार्नका लागि गएको मंगलबारदेखि सिस्टममा फाइल अपलोड सेवा बन्द गरिएको थियो। तर बिहिबारदेखि यो समस्या समाधान भएको सूचना विभागले जारी गरेको छ। तर सिस्टममा आएको समस्याको कारण श्रम स्वीकृति दिने काममा क्यूमा रहेको भन्दै श्रम स्वीकृति प्राप्त नहुँदासम्म टिकट नकाट्न विभागले अनुरोध गरेको छ।
रातो प्लेटले यात्रु बोकेको विरोधमा काठमाडौँमा ट्याक्सी व्यवसायीले प्रदर्शन गरेका छन्। नेपाल राष्ट्रिय मिटर व्यवसायी ट्याक्सी चालक संघको आयोजनामा बानेश्वरमा रहेको यातायात विभाग अगाडि उनीहरूले प्रदर्शन गरेका हुन्। झन्डै 300 ट्याक्सी बाटोमा राखेर नारा लगाउँदै उनीहरूले विरोध प्रदर्शन गरेका छन्। उनीहरूले रातो नम्बर प्लेटको 2 पाङ्ग्रे र 4 पाङ्ग्रे गाडीले यात्रु बोक्न बन्द गर्नुपर्ने माग गरेका छन्। ट्याक्सी व्यवसायीको प्रदर्शनका कारण माइतीघर मण्डलादेखि तिनकुने कोटेश्वर सडक खण्डमा यातायात प्रभावित भएको छ। उनीहरूले निजी गाडीलाई भाडामा लगाउन नहुने, नेपाली भूमिमा काम गर्ने भारतीय गाडीलाई निषेध गर्नुपर्ने, काठमाडौँ उपत्यका ट्याक्सी स्ट्यान्ड व्यवस्थापन गरी साँचो खोज्ने र चालकलाई दुर्व्यवहार गर्ने प्रवृत्ति बन्द गर्नुपर्ने लगायतका माग राखेका छन्। सरकारले नाफामूलक निजी विद्यालय स्थापनामा रोक लगाउने व्यवस्था सहितको शिक्षा विधेयक ल्याउने तयारी गरेपछि निजी विद्यालय सञ्चालकहरू विरोधमा उत्रिएका छन्। निजी विद्यालय सञ्चालकहरूको छाता संगठन प्याप्सन, एनप्याप्सन र इसानले बिहिबार माइती घरमा प्रदर्शन गरेका छन्। उनीहरूले यसअघि नै विद्यालय बन्दसम्मको घोषणा गरिसकेका छन्। हाल सञ्चालनमा रहेका निजी विद्यालयलाई 5 वर्षभित्रै गैर नाफामूलक शैक्षिक गुठीबाट मात्र सञ्चालन गर्ने विधेयकको प्रस्ताव छ। मन्त्री परिषदबाट गत साता पारित विद्यालय शिक्षा सम्बन्धी विधेयक 2080 संसदबाट हुबहु पारित भए हाल सञ्चालनमा रहेका करिब 8000 निजी विद्यालयलाई 5 वर्षभित्रमा शैक्षिक गुठीमा रूपान्तरण गर्नुपर्नेछ। विधेयकमा शैक्षिक गुठी भन्नाले कुनै पनि व्यक्तिले नाफा नलिने गरी विद्यालय सञ्चालन गर्ने उद्देश्यले स्थापना गरेको सार्वजनिक वा निजी गुठी सम्झनुपर्छ भनिएको छ। निजी सञ्चालकहरूले विधेयकको उक्त प्रावधान संशोधन हुनुपर्ने माग अघि सारेका छन्। काठमाडौँ महानगर प्रहरी र कपनका स्थानीय बीच झडप भएको छ। बिहिबार महानगरपालिकाले 7 नम्बर वडाको कपना खहरे खोला मिचेर बनेका घर टहरा भत्काउन डोजरसहित गएपछि स्थानीय र नगर प्रहरी बीच झडप भएको हो। बुढा लीलाकण्ठ नगरपालिका 10 नम्बर वडाको सिमानामा पर्ने सातले घर नजिकैको खोला मिचेर बनाएको भन्दै सामाखुसी खोला जसरी नै खोला महानगर पुगेको नगर प्रहरीका डीएसपी मिनबहादुर थापाले बताउनुभयो। स्थानीयले विरोध गरेपछि डोजर भन्ने चल्न सकेको छैन। बुढा लीलाकण्ठ नगरपालिकाका स्थानीय बासिन्दाले वर्षाको समयमा डोजर आतंक गरेको भन्दै महानगर विरुद्ध नाराबाजी गरिरहेका छन्। बुढा लीलाकण्ठ नगरपालिका प्रवक्ता नवराज भट्टराईका अनुसार काठमाडौँ महानगर र बुढा लीलाकण्ठ नगरपालिकाको सिमाना बारे पहिलेदेखि नै केही विवाद थियो। दुवै पक्षमा वडा अध्यक्षहरू बीच समन्वयन भइरहेका बेला 81 महानगरपालिकाको डोजर पुगेको प्रवक्ता भट्टराईले बताउनुभयो। तर महानगर प्रहरी बलका निरीक्षक ईश्वर वाग्लेले भने बुढा लीलाकण्ठका मेयरसँग समन्वयन गरेर डोजर गएको बताउनु भएको छ। रसुवागढी नाका हुँदै चीनको केरुङ जाने ट्रक कन्टेनरका चालकलाई चीन प्रवेश अनुमति पत्रको व्यवस्था गर्न चीन सकारात्मक रहेको अध्यागमन विभागका महानिर्देशक झलकराम अधिकारीले बताएका छन्। बुधबार काठमाडौँको कालिका स्थित विभागको कार्यालय पुगेका नेपाल यातायात स्वतन्त्र मजदुर संगठन, नेपाल ट्रक यातायात व्यवसायी महासंघ र नेपाल ट्रक कन्टेनर दुवानी सेवा लिमिटेडका प्रतिनिधि मण्डलसँग कुराकानी गर्दै विभागका महानिर्देशक अधिकारीले त्यस्तो कुरा बताएका हुन्। चीनतर्फ कस्टम अथोरिटीसम्म कुरा लैजाने गरी नेपाल चीनको राजदूतावासका सेकेन्ड सेक्रेटरीसँग बुधबार नै अध्यागमन विभागमा छलफल गरेको छु। उहाँहरू यस विषयमा सकारात्मक हुनुभएको छ। चाँडै समस्याको समाधान हुनेमा हामी आशावादी छौँ, महानिर्देशक अधिकारीले भने। गृह मन्त्रालय अध्यागमन शाखाले रसुवागढी नाकाबाट चीन प्रवेश गर्ने अनुमति पत्र सम्बन्धी कार्यविधि 2076 जारी गर्दै 4 प्रकारका प्रवेश अनुमति पत्रको व्यवस्था गरेको थियो। उक्त कार्यविधिमा सवारी चालक प्रवेश अनुमति पत्र, कामदार प्रवेश अनुमति पत्र, व्यवसायी प्रवेश अनुमति पत्र, एक दिने प्रवेश अनुमति पत्रको व्यवस्था भए तापनि अहिलेसम्म चालक, सहचालक र व्यवसायीहरूले चीन प्रवेश अनुमति पत्र पाएका छैनन्। वडा प्रहरी कार्यालय भोइथामले 24 तोला सुनसहित एक महिलालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा झापाको बिर्तामोड नगरपालिका 1 घर भई काठमाडौँ बस्ने 45 वर्षीय कल्पना गुरुङ रहेको प्रहरीले जनाएको छ। भोइधाम प्रहरी कार्यालय प्रमुख डीएसपी वेद जोशीका अनुसार गुरुङलाई काठमाडौँबाट पोखरा आउने क्रममा पृथ्वीचोकबाट नियन्त्रणमा लिएको हो। कहाँबाट कहाँ लैजाने, कसको हो भन्ने अनुसन्धान हुँदैछ। जोशीले भने अहिले स्थानीय र प्रत्यक्षदर्शीको रोभरमा मुचुल्का उठाउने काम भइरहेको भोइधाम प्रहरीले जानकारी दिएको छ। ललिता निवास जग्गा अनियमिततामा अनुसन्धान गरिरहेको प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले यसमा नाम मुछिएका पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र बाबुराम भट्टराईसँग बयान लिने भएको छ। कतिपय आरोपीहरूले बयानका क्रममा तत्कालीन सरकारको निर्णय पालनाका क्रममा आफूमाथि अनुसन्धान भएको भन्दै माथिल्लो तहलाई पनि छानबिनमा ल्याउनु पर्ने माग गरेका थिए। आइतबार सर्वोच्च अदालतले ललिता निवासको जग्गाका विषयमा मन्त्री परिषदबाट समेत निर्णय भएको देखिएको भन्दै माथिल्लो तहसम्म अनुसन्धान गर्न निर्देशन दिएको थियो। पक्राउ परेका र बयानमा तानिएका कतिपय आरोपीहरूले तत्कालीन सरकारले गरेको निर्णय कार्यान्वयन गर्ने क्रममा आफूहरू संलग्न भएको भन्दै निर्णयकर्ताहरूलाई नै यसबारेमा सोध्नुपर्ने बयान दिएका छन्। सीआईबी स्रोतले भन्यो, कागजबाट त देखिन्छ नै, बयानमा समेत नाम उठेपछि हामीले उहाँहरूलाई बोलाएर बयान लिने तयारी गरेको हो। प्रहरी हेडक्वार्टर स्रोतका अनुसार पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईसँग समन्वयन गरेर सीआईबीले उनीहरूसँग सोधपुछ गर्नेछ। साथसाथै पूर्व मन्त्रीहरू विजय कुमार गक्षदार, चन्द्रदेव जोशी र डम्बर बहादुर श्रेष्ठ लगायतका हकमा त पक्राउ पुर्जी जारी भएको छ। पूर्व मुख्य सचिव लीलामणि पौडेलसँग पनि सीआईबीले सोधपुछको तयारी गरेको छ। सरकारले संसदमा पेश गर्न लागेको विद्यालय शिक्षा सम्बन्धी विधेयकको प्रधानाध्यापकको नियुक्ति जिल्ला शिक्षा कार्यालयमा फर्काउने व्यवस्था गरेको छ। विधेयकमा भनिएको छ, विद्यालय प्रधानाध्यापक छनौटको लागि जिल्ला शिक्षा कार्यालयको प्रमुखको अध्यक्षतामा सम्बन्धित स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत वा शिक्षा शाखा प्रमुख र जिल्ला शिक्षा कार्यालयले तोकेको शिक्षाविद रहेको 3 जना सदस्य छनौट समिति रहनेछ। संविधानले विद्यालय तहको स्थापना तथा सञ्चालन स्थानीय तहलाई दिए पनि विधेयकले जिल्ला शिक्षा कार्यालय बिउताउने र प्रधानाध्यापक छनौट अधिकार कार्यालयमा फर्काउने प्रयास गरेको देखिन्छ। कतिपय स्थानीय तहहरूको आफ्नो मातहतमा विद्यालय तह आइसकेपछि कार्यविधि बनाएर पालिका अन्तर्गत विद्यालयमा खुल्ला प्रतिस्पर्धाबाट प्रधानाध्यापक नियुक्ति गर्ने अभ्यास थालिसकेका छन् भने कतिपय यो अभ्यासको तयारीमा छन्। तर यसबीच आएको विधेयकको भने स्थानीय तहको अधिकार खोसेर जिल्ला फर्काउने व्यवस्था गरेको छ। वीरगञ्जमा पछिल्लो 4 महिनामा 1400 परिवारलाई खानेपानीको धारा वितरण गरिएको छ। खानेपानीको समस्या भइरहेका बेला 1400 परिवारले खानेपानीको धारा जडान गराएका यहाँ स्थित खानेपानी संस्थाले जनाएको छ। वीरगञ्ज नगरपालिकाका विभिन्न वडामा वैशाखमा 41, ज्येष्ठमा 157, असारमा 202 र साउनको 24 गतेसम्म 1000 ग्राहकको घरमा धारा जडान गरिएको खानेपानी संस्थान वीरगञ्जका प्रमुख इन्जिनियर निरन महर्जनले जानकारी दिए। उनका अनुसार महानगरले खानेपानीको महसुल तिर्ने गरी विभिन्न वडामा 150 सामुदायिक धारा जडान गरिएको छ। लामो समयदेखि वर्षा नहुँदा वीरगञ्जका विभिन्न स्थानमा गत वैशाखदेखि खानेपानीको समस्या क्रमशः बढ्दै गएपछि धारा जडान गराउनेको संख्या पनि बढ्दै गएको प्रमुख महर्जनले बताएका छन्। उनका अनुसार अहिले दैनिक 50-60 जना धारा जडानका लागि निवेदन लिएर कार्यालय आउने गरेका छन्। चापाकल, कुवा लगायत खानेपानीका मुहान सुक्न थालेपछि धारा जडान गराउने क्रम बढेको उनको भनाइ थियो। प्रमुख महर्जनका अनुसार संस्थानले अहिले दैनिक 10-12 घण्टासम्म पानी पठाइरहेको छ। पहिला चापाकलबाट पानी आउँथ्यो, त्यतिबेला खानेपानीको धारा लिन स्थानीयले खासै रुचि देखाएनन्। उनले भने, अहिले चापाकल, कुवा लगायत खानेपानीका स्रोत सुक्न थालेपछि धारा लिन आउनेको संख्या बढेको छ। त्यस्तै वर्षासँगै कैलाली जिल्लाका विभिन्न नदी तथा खोलामा आएको बाढी बस्तीमा पसेको छ। डुबानका क्रममा दक्षिण पूर्वी क्षेत्रका झन्डै 3400 घरधुरी प्रभावित भएका छन्। डुबानका क्रममा धेरै परिवार विस्थापित भएको जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशीले बताउनुभयो। प्रभावितलाई नेपाल प्रहरी सशस्त्र प्रहरी बलको टोलीले सकुशल उद्धार गरी सुरक्षित ठाउँमा सारेको छ। जिल्लाको भजनी, जोशीपुर, कैलाली, जानकी नगर क्षेत्र डुबानबाट बढी प्रभावित भएको छ। घरभित्र पानी पस्दा खाद्यान्न र अन्य धनमाल भिजेर क्षति पुगेको छ। डुबानले जोखिम रहेकाहरूलाई मोटर बोटको प्रयोग गरी नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको टोलीले उद्धार गरेको छ। वर्षासँगै मोहना, खुटिया, पथरैया, मुडा, गोरीगंगा, शिवगंगा र काँडा नदीमा पानीको बहाव बढेको छ। बुधबार हिजो प्रदेश सभाका सभामुख भीमबहादुर भण्डारीको नेतृत्वमा एक टोलीले डुबान प्रभावित क्षेत्रको अवलोकन गरी डुबानबाट पुगेको क्षतिबारे जानकारी लिएको छ। वर्षेनी नदीको सतहमा गेग्रान, माटो, ढुङ्गा, बालुवाले सतह पुरिँदै जाँदा नदी तथा खोलाको सतह बढेर डुबानको समस्या बढ्दै आएको स्थानीयको भनाइ छ। डुबानको समस्या वर्षेनी बढ्दै जाँदा दशकौं अघिदेखिका कतिपय पुराना बस्ती नै स्थानान्तरण गर्नुपर्ने देखिएको छ। र समाचारको अन्त्यमा अमेरिकी डिपार्टमेन्ट अफ स्टेटको यस वर्षको Global Anti Racism Champions Award Saraswati नेपालीलाई प्रदान गरिएको छ। एक प्रशंसित सामाजिक कार्यकर्ता र दलित समाज विकास मञ्चको अध्यक्षको रूपमा सरस्वतीले नेपालमा सीमान्तकृत जाति अपाङ्ग र गरिबहरूको मानव अधिकारको वकालत गर्दै 20 वर्षभन्दा बढी समय बिताएको उल्लेख गर्दै अवार्ड दिएको हो। काठमाडौँ स्थित अमेरिकी दूतावासका अनुसार नेपालीको प्रयासले नेपालको ग्रामीण पश्चिम जिल्लाका अनगिन्ती दलित परिवारले जग्गाको कानुनी हक र न्याय पाएका छन्। उनले 2007मा नेपालको इतिहासमा जातीय भेदभावको पहिलो सफल अभियोजना सहित न्यायको खोजीमा थुप्रै जातीय भेदभाव विरुद्धको मुद्दाहरू जितेको दूतावासले जनाएको छ। दूतावासले सम्मान र समानताको खोजी उनको योगदान साहस र समर्पणको उदाहरण रहेको जनाएको छ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। बिदा हुन्छ, नमस्कार। हेर्दै रहनुहोला अखबार दैनिक।